हाल्दै विजेतै गरे नि। प्लेनमा रुवा दिँदो रहेछ। हिमेश मोरो संस्कारी बाती काट्न थालो। हिमेश भाइ बाती त काट्ने होइन, कानमा लाउने हो नि भनेर भनेको, कानमा त इयरफोन लाउने हो, मा ठेस्ने भन्छ। पैतालामा कमन सेन्स भएपछि गोप्टो नपारी बुद्धि नआउने। सन्तोष पनि थियो बिचरा, नर्मस भएर कामेर थर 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 थर। दाजु मलाई त लाँदैनन् होला भनौँ। मैले भाइ तँलाई लान्छन्, च्याम्पियनमा त झुन्याएर लगे, प्लेनमा नि झुन्याएरै लान्छन् भन्दै। विशाल भण्डारी फेरि अलिअलि खाएर चढ्नु भएछ। भाइ म प्लेन चढाउँछु भनेर भन्नुभयो। मैले दाइ तपाईँ प्लेन चढाउन सक्नुहुन्न भनेको, भरतमणिलाई त चढाएँ तँलाई चढाउन सक्दिनँ भन्नुहुन्छ। रुगा लागेको होइन नि, दुलो खान नपाएर सिप भएको। नेपालमा त धुलो भनेको त ससुरालीको भात जस्तो हो नि, खान्न खान्न भन खानै पर्छ। काठमाडौँ बस्ने केटीले म व्रत बसिरहेछु भनी भने नपत्याउनु है। पिपलका बोटामा पानी चढाएर यति यति धुलो खान्छिन् सोल्टिनीले। होइन, यति विधि पनि धुलो छैन होला, दले दाइले धेर बोलो भन्ने लागेको होला। किन नहुनु, अस्ति काठमाडौँमा 2 घन्टा बाटामा उभिएको, मेरा काखीमा पिपलको बिरुवा पलायो नि। व्रत बसेकी नानीले यही हो पानी हालेको। हजुरबालाई अक्सिजन नपुग्दा यही हो नि सुँगाएको मैले। यहाँ त कति धेरै सफा, कति धेरै सफा, राम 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 राम, बाटो हेर्दै चाटौँ चाटौँ लाग्ने। सन्तोष थापा भाइ ढल्किसकिरहेको थियो चाट्नलाई। मैले भाइ हुँदैन, जिब्रोको फोहोर भुइँमा लाग्छ, चाट्न हुँदैन भन्ने। अनि साँझ परिसक्यो होला बाहिर, अँध्यारै छ भित्र त। रमरम मरौती भयो, अलिअलि भयो होला है। पछाडि पछाडि त सिवरै भयो नि। अगाडि बसेर पो बोतल खानु हुँदैन, पछाडि त रट्ट पार्न सजिलो। हजुर माया लाग्छ भनेर यहीँ आउने त होइन नि त। होइन होइन, एकछिन त बिना आउँदै हुन्छ।
होइन, आउँछु। यो मान्छेले अघि के भन्दै आएको? अरबिक के के भन्दै? Listen, and Australia, and a Jamila, and a Kabir. But after that I don't know. यो मान्छेलाई मलाई दुबईमा जग्गा किन्देऊ भन्न आएको, कानमा खुसुक्क भनेको हेर्नु त सबैलाई भन्न लगाइहाल्यो। What I can do? I just wanted to be a secret with you.
मेरो समस्या यही छ क्या, मलाई देखेपछि केटीहरू सिक भइहाल्छन्।
दले
रूपमा राम्रो हुनु पनि पापै हो कि क्या हो?
जग्गा किन्देऊ न त बा।
एकैछिनमा किनिदिन्छु, अहिले आऊ म छोडेर आउँछु तिमीलाई, आऊ। यति राम्री मान्छेलाई ल ल ल ल मेरो कालो मेरो सानो, ल ल ल, ठिकै गरेँ। तर मान्छे चाहिँ राम्रै छ है फेरि। अब नानी बिर्साइदेऊ नि त तिमीले, एकचोटि फेरि ऊ गर्न त। पख्नु है, मेरो किडनी चिलायो, म कन्याइहाल्छु है, पख्नु ल। हेलो, के अरे बर्दुवामा 10 लाखमा जग्गा चाहिएको? ए चाहिएकै हो। पख पख है भाइ पख ल। हबिबुल्ला मासाल्ला ल्याङल्याङ करेउती ठ्याम्की ठ्याम। यहाँ बाटामा पिसाब फेरेको पैसाले त्यहाँ 4 बिघा जग्गा आउँछ भाइ। हुने कुरा पो गर्नुपर्छ त। ल ल फोन राख। रक्सी खाएर चाट्नेहरू।
मलाई कसरी भगाएको यो मान्छेले, अहिले फेरि जग्गाको दलाली गर्दैछ। I won't leave him, I won't spare this guy. दले भाइ पनि भन्दिनँ, दाई पनि भन्दिनँ।
हजुर
लिसन,
जति हो त्यति बोल्दै धेरै राम्रो
कति नाप्पेको मान्छे है यो दले।
हो नि। म त सानैदेखि यस्तै हो।
होइन, तल्लो घरमा हुँदा त्यति धेरै थिएनौ।
अनि भन, मोबाइल हेरेर भन न,
जग्गा दिने कि नदिने त्यो भन न पहिला।
जग्गा मिलाइदिनु पर्ने,
हजुर
जोडी मिलाउनु पर्ने उमेरमा जग्गा मिलाइदिनु न भनेर भन्छन्। जोडी पो मिलाउने हो त हामीले त।
दले, मोरा यस्तो कुरा यति खुलेर भन्नु हुँदैन, घरमा बुढी छ होइन?
बुढी त छ छ,
आमा यहाँ त अस्ति भर्खरै छ नि त्यो युट्युबमा बुढी मिलाउने मान्छे पनि छेउछाउमै छ है गाउँतिर। बी केयरफुल, बुढीले कुट्ला।
बुढीले कुट्ला भनेको त्यति जब कुरा मेरी बुढीलाई थाहा हुँदा एकैछिन बस। मेरी आमा सकेनौ तिमीले। मेरी बुढी त लास्टै कडा छ नि। अस्ति 12 बजे राति मोबाइलको प्याटर्न खोलेर हेरिछे, बिहान 9 बजे आमासम्मको कुटाइ खाएको हो नि मैले। त्यसमाथि झन् हाम्रो प्रकाश दाइले चाइनिज बिहे गर्नुभएको रहेछ। बाउजूले कम्फू जाने कि कम्मरमा सल बाँधेर उफ्री उफ्री हान्नुभयो। अहिले यतापट्टिबाट मात्र सुकुटी चबाउँछु नि म।